निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। भगवानले के भन्नुभयो सुन्नु है, जसको मन निर्मल छ नि, यो मनमा छ नि, कतिजनाले के भन्नुहुन्छ, म त जे भन्ने हो मुखैमा भनिदिन्छु, मेरो मनमा पाप छैन। मुखले चाहिँ भयभरको पाप गरिसक्नुभयो, जे मन लाग्यो त्यो भनिदिइहाल्छु म त। तर अगाडिको व्यक्तिको चित्त त दुख्यो नि हजुर, केही न केही त पक्कै दुख्यो। सत्य पनि यसरी बोल्नु रे कि कमसेकम हामी भन्छौँ नि सत्य तितो छ, तितो छ, तितो छ, तर सत्य मिठो हुन्छ, तर बोल्ने तरिकामा फरक पर्छ हजुर। बोल्ने चाहिँ कसरी? भगवान के भन्नुहुन्छ अरे, निर्मल मन जन, जसको मन निर्मल छ नि, छल छैन, कपट छैन, त्यसलाई म प्राप्त हुन्छु। हजुर घरमा केही काम गर्दै हुनुहुन्थ्यो, निस्किन लाग्नु भएको थियो बाहिर, काममा जान लाग्नु भएको थियो, कोही टुप्लुक्क आइपुग्नु भयो पाहुना, ओहो म त तपाईँलाई खुब याद गर्दै थिएँ भन्नुभयो, मुखले मनमा नै भन्नु, मैले हिँड्ने बेलामा यसलाई आइपुग्नु पर्ने। भगवान्ले त्यो मुख त हेर्नुहुन्न हजुर, मुखले के भन्नुभयो भगवान्ले त्यो हेर्नु भएन। पहिला भगवान्ले के हेर्नुभयो, मन। निर्मल मन जन सो मोहे पावा, उसको मन यदि निर्मल थियो भने मलाई सहज प्राप्त गर्न सक्छ है। त भगवान्लाई प्राप्त गर्ने इच्छा त सबैको छ होइन र? हो कि होइन हजुर? सबलाई लाग्छ नि भगवान मलाई भेट्नुहोस्, एक पटक भए पनि दर्शन मिलोस्, एक क्षण कुनै न कुनै रूपमा मलाई भगवान्ले दर्शन दिनुहोस्, सबलाई इच्छा लाग्छ। तर त्यो कति सहज रहेछ, भगवान भन्नुहुन्छ निर्मल मन जन। अनि त्यो निर्मल बनाउन सक्ने केही साधन छ भने त्यो पहिलो साधन हो भगवानको नाम। राधे राधे भनौँ त। त्यही भएर भगवान नाम जिब्रोमा रट्नुहोस्। अहिले नयाँ रोग आएछ कि एउटा अल्जाइमर नयाँ रोग, मैले भर्खर भर्खर सुने, हुन त पुरानै होला। त्यस रोगमा के हुँदो रहेछ, मान्छे बिस्तारै बिस्तारै बिर्सिँदो रहेछ, आफैले आफैसँग ऐनामा कुरा गर्दो रहेछ तपाईँ को हो भनेर। सुन्नुहोस् है, रोग त्यस्तो त्यस्तो रोग आउँदैछ, भोलि हामीमा पनि त्यस्ता रोगहरू नआउलान् भन्न सकिँदैन। अहिलेको खानपान रहनसहन बसाइले आउन सक्छन्, सम्भावना हुन सक्ला, तर त्यस्तो अवस्थामा पनि भगवान नाम चाहिँ जिब्रोमा आइरहोस्। त्यसको लागि के गर्ने, त्यति बेला ए आमा राधा भन्नुहोस् न भन्दा कसैको मुखमा आउँदैन, ए कृष्ण भन्नुहोस् न, शिव शिव भन्नुहोस् भन्दा पनि आउँदैन। तर त्यसको लागि के गर्नु पर्यो, जिब्रोलाई रटाइदिनु पर्यो। जिब्रोलाई यस्तो होस् कि प्राण जाने बेला पनि छोरा बुहारी नचिन्दा पनि मुखमा नारायण नारायण जाप गर्दै प्राण जाओस्। त्यही भएर भगवान नाम सदा सर्वदा गाउनुहोस्। जुन भगवानको नाम प्रिय लाग्छ उसैको गाउनुहोस्। राम भन्दा आनन्द लाग्छ राम भनिदिनु, कृष्ण भन्दा प्यारो लाग्छ कृष्ण भनिदिनु, जे भन्दा आनन्द लाग्छ नि हृदयमा उनै भगवानको नाम लिनुहोला। भक्तवत्सल भगवानको। त आज यहाँ यो सुन्दर अवसरमा बसेका छौँ। बडा भाग्यले मान्छेको तन मिलेको छ। बडी भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। यो मान्छेको जीवन नभएको भए आज यहाँ बसेर कथा सुन्न पाउनुहुन्थ्यो होला त? मिल्थ्यो होला हजुर? अलिक बोल्नु न हौ, पोखरेली भक्त त खुब बोल्नुहुन्थ्यो त हजुर। पाइन्थ्यो? पाइन्थेन नि हजुर। कहाँ पशु पक्षीको जीवन मिलेको थियो भने आज यो दिन देख्न पाइन्थ्यो हामी? कहाँ कहाँ हुन्थ्यो होला, हाम्रो सद्बुद्धि पनि हुँदैन थियो। तर मान्छेको जीवन जो हामीलाई मिल्यो नि हजुर, यो भगवानको कृपाले नै प्राप्त भयो। हजुर मान्छे बन्छु भनेर आउनुभयो र हजुर? होइन नि। माता पिताले पनि नि हजुरलाई नै जन्माउँछु भनेर जन्माएको पनि होइन। उहाँहरू चाहनुहुन्थ्यो एउटा सन्तान होस्, यस्तो आँखा यस्तो मुख कल्पना गर्नुभएको होइन। माता पिताले जन्म दिनुभयो नि, भगवानको कृपाले हजुर धरतीमा आउनुभयो। र यो धरतीमा आइसकेपछि हेर्नुहोस्, प्रत्येक व्यक्तिलाई भगवानले श्वास गिन्ती गरेर पठाउनु भएको छ। कति पटक फेर्ने यो धरतीमा, त्यसपछि सकेपछि जाने, कहाँ जाने? यो पटक जसलाई आमा बुवा भन्दै हुनुहुन्छ, यो पटक जसलाई मामा माइजू काका काकी आफन्त भन्नुहुन्छ, अर्को जन्ममा फेरि मिल्दैन हजुर।
त्यही जीवन प्राप्त हुनेवाला पनि छैन। त्यही भएर भन्छु नि म यो पटक ए त्यो त मेरो शत्रु हो नि, म बोल्दिनँ, होइन, अर्को पटक त त्यो शत्रु भन्न पनि मिल्ने अवसर छैन। यही जीवन हो एकचोटि मिलेको, त किन यसमा पनि राग द्वेष राख्ने? ऊ पनि त मरिहाल्छ, म पनि त मरिहाल्छु। प्राण त सबको लागि भगवानले तय गरेर पठाउनु भएको छ। त जीवन मिलेको छ, एकचोटि मिलेको छ मान्छेको जीवन। अनि त्यो जीवनमा पनि सुन्नुहोस् है, त्यो जीवनमा पनि यदि श्रीमद् भागवत जस्तो कथा श्रवण गर्ने अवसर मिल्यो भने सम्झिनु भगवानले हात फैलाएर कृपा गर्नुभएको छ अरे। राधे राधे भन्दैनौ त एकचोटि। ल हेर्नुहोस्, भगवानले हात फैलाएर कृपा गर्नुभएको छ अरे यस्तो सत्सङ्गमा आउन पाउनु। त्यही भएर हजुरहरूको पनि अहोभाग्य अनि मेरो पनि अहोभाग्य कि भगवान भोलेनाथको सानिध्यतामा बसेर यी वाणीहरूलाई हजुरहरूको कानमा पुग्न सक्ने कृपा भगवानले प्रदान गर्नुभयो। यो अहोभाग्य हो हजुर। हामी सबैलाई यस्तो अवसर मिल्दैन। कहाँको व्यक्ति कहाँ जोडिएर कहाँ बसेर कथा सुन्ने हामीले सोचेको थियो, यो कल्पना थियो? थिएन नि। हिजो अस्ति हामीले 10-15 वर्ष अगाडि देखेको एउटा डाँडोमा आज भगवान भोलेनाथ विराजमान हुनुहुन्छ भन्ने हामीले कल्पना गरेको थियो। आज त्यस्तो ठाउँमा हामी 15 वर्षपछि त्यहाँ बसेर भागवत कथा सुन्न पाउँछौँ हामीले कल्पना गरेको थियो? थिएन नि। भगवानले कसरी पुरा गर्नुहुँदो रहेछ, एक एक गर्दै सब योजना पुरा हुँदो रहेछन्, एक एक गर्दै उनको कृपा हुँदो रहेछ। मात्र हामी त गरिदिने हो। हामी जस्ता लाखौँ करोडौँ यो धरतीमा आइसके, लाखौँ करोडौँ गइ पनि सके, हामी पनि जाने हो, हामी पछि पनि आउने पनि जाने नै हो। त्यही भएर यो बसुन्जेल यस्तो कर्म गर्नु जुन कर्म युग युग याद होस्। ल ठिक छ, युग युग याद हुने कर्म पनि हामी गर्न सक्दैनौँ, तर भगवानको नाम लिन, सत्सङ्ग सुन्न र सत्कर्म गर्न त सक्छौँ नि। अरू कार्य गर्न नसकौँला तर यति त गर्न सकिन्छ। बसी बसी भगवान राम राम भन्न किन नसकिने? सकिन्छ नि। भक्तवत्सल भगवानको भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। भागवतको ग्रन्थ घरमा राख्नु भएको छ, प्रतिदिन भागवतलाई पाठ गर्नुहुन्छ अथवा सुन्नुहुन्छ मात्रै, पाठ गर्न पनि भएन, ल सुन्छु मात्रै भने पनि सधैँ सुन्दा सधैँ सुन्दा के हुन्छ अरे त? भगवान श्रीहरि के भन्नुहुन्छ? यस्याः श्रवण मात्रेन, यसलाई सुन्न मात्रले पनि भगवान श्रीहरि आएर हृदयमा समाश्रित भइदिनुहुन्छ अरे, बसिदिनुहुन्छ अरे। अब भागवत सुन्दा त भगवान पनि आएर हृदयमा विराजमान भएर सुनिरहनुहुन्छ अरे, खुब प्रेमले आनन्द लिनुहुन्छ अरे भक्तसँगै। भने भगवान कथा जति सुन्यो त्यति लाभ मिल्छ। अधिकस्य अधिकम फलम, जति सुन्नुभयो त्यति लाभ। तर यो भागवत के हो भन्ने जान्दै जानेन भने प्रेम हुँदैन अरे। फेरि जसरी हजुरहरूको विवाह हुनुभन्दा अगाडि मातापितासँग बस्नु पनि, आमा दिदीबहिनीहरूलाई विवाह हुनुभन्दा अगाडि माइतमा बस्नु भएको थियो नि, होइन? हो नि। कहीँ गएर आउनुभयो भने माइतमा पुग्नुहुन्थ्यो, दौडी दौडी म घर आइपुगेँ भन्नुहुन्थ्यो, आनन्द मिल्थ्यो। विवाह भयो, 15, 17, 18, 20 वर्ष बसेको बिताएको घरमा भोलिपल्ट विवाह भएर गइसकेपछि 2-4 महिनामा माइत आउनु भने पनि मेरो त बितिसक्यो है घरमा भनेर हिँड्नुहुन्छ, हो नि। 20 वर्ष बसेको घर पनि अब के भयो? पराई घर भयो। अर्को घर के भयो? आफ्नो भयो। अब त ढिलो भयो है, मलाई जानु हतार भयो भन्दै जानुहुन्छ नि। हिजो अस्तिसम्म 20 वर्षसम्म चिन्जान थिएन, पतिदेवसँग चिन्जान पनि थिएन। जब चिन्नुभयो, जान्नुभयो, विवाह भयो, घरमा जानुभयो, अब प्रेम उता बढ्यो। त्यस्तै कथा पनि चिन्दै नचिनी जान्दै नचिनिकन प्रेम हुँदैन। जब प्रेम हुन्छ त्यस्तै हुन्छ अरे, यो त मेरो हो भन्ने भावना आउँछ अरे। त्यही भएर जाने बिनु नै होए परतीति, जबसम्म जानेको छैन तबसम्म प्रेम हुँदैन अरे। त्यही भएर भागवत के हो पहिला बुझ्नु पर्यो नि त। राधे राधे भनौँ एकचोटि। हजुरहरू भागवत के हो भन्ने बुझ्न बस्नु भएको छ पहिले। आज खुब प्रेमसँग कथा आनन्द लिनुहोस् है। हिजो थोरै मात्रै कथा भएको थियो। र यहाँ जो भागवत कथाको आनन्द लिनुहुन्छ यसमा 5 अक्षर छन् भन्नुहुन्छ कोही सन्त महापुरुष। भ अ ग व त मिलेर भागवत बन्दछ भन्नुहुन्छ। र यो 5 अक्षरबाट सन्त महापुरुषहरूले खुब सुन्दर वर्णन निकाल्नु भएको छ। भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु अनि तबाट तोय भनेको जल। यो पञ्चतत्त्वले बनेको छ अरे हाम्रो शरीर पनि। यही पाँचवटा चिजमा फेरि मिल्न जान्छ। हेर्नुहोस् त, वायु अर्थात् श्वास फेर्नु भएन भने एकछिनलाई 10 मिनट चाहिँ रेस्ट गर्छु भन्नु भने के हुन्छ हजुर? जन्मेदेखि सास फेरेको फेरै छु, अब साह्रै थाकेँ म 10 मिनट रेस्ट गर्नु पर्यो भनेपछि के हुन्छ ल भन्नु त, के हुन्छ? कहाँ पुर्याउनुहुन्छ? यहाँ घाट कता छ हजुर? यहीँ तलतिरतिर लाग्यो, पुर्याइहाल्छन् त फेरि 10 मिनट रेस्ट गर्दा पुर्याइसक्छन् फेरि। भने हेर्नुहोस्, श्वास अर्थात् वायु स्वरूप भगवान यहाँ हुनुहुन्छ। पञ्चतत्व सुन्नुहोस् है, अग्नि, हजुरको शरीर तातो तातो छ कि छैन? छ कि छैन हजुर? हिटर लगाएर जोडेको हो र बिहान बिहान उठेर आगो तापेको हो? होइन नि। शरीर आफै तातो छ। त्यो तातो पदार्थ के हो? त्यो तातो पदार्थले छोडेर गएपछि शरीर चिसो हुन्छ। चिसो भयो भने त पुर्याइहाल्छन् फेरि घाटमै। यहाँ हामीले खाने भोजन अन्न भूमिबाट प्राप्त हुन्छ। हरेक चिज हाम्रो शरीर जुन छ यो पञ्चतत्त्वमै फेरि विलिन हुन पुग्छ। फेरि अग्निदहन दिन्छन्, फेरि त्यही जलमा समाश्रित गरिदिन्छन्। हाम्रो थोरै बचेको अंशलाई पनि बगाएर पठाइदिन्छन्, जलाएको त्यो धुलीलाई पनि। फेरि यही शरीर यही माटोमा विलिन भएर जान्छ, पञ्चतत्त्वमै मिश्रित भइदिन्छ। भने यो पञ्चतत्त्वले बनेको शरीरलाई मोक्ष दिन सक्ने एउटा मात्रै साधन छ अरे, त्यो हो भागवत। हामीलाई मोक्ष प्राप्त गर्ने सबलाई इच्छा छ, कल्याण होस् पुण्य होस् भन्ने सबलाई इच्छा छ। त्यही भएर भागवत यस्तो ग्रन्थ छ जसले यो दुःखलाई विनाश गराउन सक्ने सामर्थ्य राख्छ अरे। जीवनमा सबलाई दुःख हुन्छ, थोरै न थोरै सबलाई दुःख छ अरे। त्यही भएर त्यो दुःखबाट विनाश गराउन सक्ने सामर्थ्य केमा छ? भागवतजीमा छ भनेको छ। र यहाँ श्री वेदव्यासजी महाराजले यो सुन्दर ग्रन्थको रचना गर्नुभयो। 18,000 श्लोक, 335 अध्याय, 12वटा स्कन्धमा वर्णित गरेर हामीलाई यो ग्रन्थ प्रदान गर्नुभएको छ। हामी सुन्न पाउँछौँ। यो कथा अर्थात् भागवतको प्रारम्भ कहाँबाट भयो त भन्दा सबैभन्दा पहिले भगवान श्री नारायणले आफ्नो मुखबाट ब्रह्माजीलाई चतुर्श्लोकी भागवत दिनुभएछ। 4 श्लोक भएको भागवत। कति रे हजुर? म सोध्छु है, याद गर्नु नि। जम्मा कति? चतुर्श्लोकी भागवत दिनुभएछ, जम्मा 4 श्लोकको भागवत भगवान श्रीहरिले ब्रह्माजीलाई दिनुभयो। अब ब्रह्माजीले कसलाई दिनुभयो त्यो भागवत? श्री नारदजीलाई दिनुभयो, आफ्नो पुत्रलाई दिनुभयो। तब श्री नारदजीले फेरि त्यही भागवत, त्यही चतुर्श्लोकी भागवतलाई कसलाई प्रदान गर्नुहुन्छ? श्री व्यासजी महाराज। व्यासजी महाराजले त्यो 4 श्लोकको भागवतलाई 18,000 श्लोकमा वर्णित गर्नुभयो। र त्यो भागवत कसलाई दिउँ कसलाई दिउँ, याद आयो झट्ट कसलाई? सुखदेवजी आफ्नो पुत्रलाई। तब सुखदेवजीलाई प्रदान गर्नुभयो र सुखदेवजी महाराजजीले परीक्षित महाराजलाई सुनाएको कथा हामीले सुन्न पाउँछौँ। र यही कथा नैमिषारण्य क्षेत्रमा पनि भइरहेको छ। प्रथम श्लोकमा बडो सुन्दर भावसँग भगवानको रूपको वर्णन गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान हुनुहुन्छ अरे कस्तो? सत्य चित्त आनन्द, सच्चिदानन्द। भगवान त सत्य हुनुहुन्छ, तर हाम्रो घाटको नाम के अरे हजुर? गाईघाट। गाईघाट लाने बेलामा लासलाई बाँधेर के भन्दै लान्छन् हजुर? राम नाम। अलि जोडले भन्नु न, नडराउनु के।
कति डर लागेको हेर त, घाटको नाम लिने बित्तिकै डर लाग्छ। काठमाडौँ जाने, पोखराको बजार जाने ग्यारेन्टी छैन, तर त्यहाँ जाने ग्यारेन्टी छ। ढुक्क हुनु सबको छ हजुर, हामी सबैको छ है, निश्चित रूपमा छ। त्यही भएर डराउनु पर्दैन। त्यति बेला के भन्छन् रे हजुर? राम नाम सत्य हो। अब मरिसकेको लासलाई सुनाएर फाइदा छ? छैन। जान्ने त हामी जिउँदोले हो नि। भगवान सत्य हो, भगवान सत्य हो। भगवान हिजो पनि, आज पनि, भोलि पनि सत्यम शिवम सुन्दरम। भगवानलाई सत्य। भगवानको जब जन्म हुन्छ नि भागवतजीमा, त्यति बेला पनि सत्यस्य योनि निहितम च सत्य, भगवानलाई सत्यले बन्धन। र भागवतजीको प्रथम श्लोकमा पनि सच्चिदानन्द रूपाय। अब उता अध्यायमा जब सुरुवात हुन्छ स्कन्दमा, त्यसमा पनि सत्यम परम धीमहि, सत्यनारायण नारायण। हामी जहाँ पनि भगवानलाई सत्यले पूजन गर्, अर्थात् भगवान सत्य हुनुहुन्छ है, भगवान सत्य हुनुहुन्छ। ब्रह्म सत्यम जगत मिथ्या, भगवान सत्य हुनुहुन्छ। तर हामी चाहिँ आउने जाने क्रम चलिरहेछ, आयौँ गयौँ आयौँ गयौँ, मिथ्या छौँ। हिजो बालपन, आज युवापन, भोलि वृद्धपन, अनि एक दिन मर्नै पर्ने। जो आयो त्यसले जानै पर्ने। कस्तो संसार हो यो, जो आएको छ नि उसले जानै पर्छ अरे। राजा होस् कि रङ्क होस् कि फकीर होस् कि जो छ उसले जानै पर्ने, जल्नै पर्ने, माटोमा मिल्नै पर्ने, यही पञ्चतत्त्वमा विलिन हुनै पर्ने। त्यही भएर हरि संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
यो जीवन मरेपछि हुन्छ खरानी।